चट्ट पारामा यो चाहिँ बागलुङको भ्यू होइन। सलराइड है, अहिले चाहिँ मैले खाना साना खानु लागेको है। के खाएको छु
उहिले हान्दाउ।
सबैलाई चाहिँ मस्त। So guys, welcome back to my new vlog. It's me Abhishek Nepali. I hope तपाईँलाई पनि सन्चै होला, मलाई पनि एकदमै सन्चै छ गाइस है। अनि अहिले चाहिँ म बागलुङ छु। अनि यहाँ चाहिँ मैले मासु सासु पकाउन लगाइरहेको छु। यहाँ दिदीकोमा छु म अझै अहिले। ओह तातो छ यार। अनि अहिले चाहिँ मैले यहाँ मासु पकाउन लागेको है। अब हामी चाहिँ यहाँ किन आएको भने भाइलाई लिन आएको। भाइ चाहिँ त्यति चलाउने पनि थियो यसले।
खोइ खोइ
अनि सो चाहिँ अहिले टक्क मासु छ है। अनि सो मासु चाहिँ पकाउनु पर्ने हुन्छ। त्यहाँ बसिरहेको छु। भाइ चाहिँ स्कुल गयो, अनि स्कुलबाट आएपछि चाहिँ त्यसलाई लिएर जानुपर्ने हुन्छ। त्यही हो। अनि ट्याक्क लगाएर मासु सासु पकाउँछु अनि खानु पऱ्यो। अहिले कति 11 बज्नु लागेको होला I think. So त्यही हो ल, अब खानासाना बनाउँछौँ, एकछिनपछि भेट्छु है त म तपाईँहरूसँग। ल मैले चाहिँ यहाँ मासु सासु हालिसकेँ, हेर्न सक्नुहुन्छ। सबैलाई चाहिँ मस्त पारामा पकाउनु पर्ने हुन्छ होइन। अनि पकाएपछि चाहिँ हामी खानुपर्ने हुन्छ। यहाँ चाहिँ दाल हो क्या हो यो, यहाँ पनि दालै हो। अनि यहाँ चाहिँ भात छ। सो त्यही है त। ल अब हामीलाई पकाउनु पर्दैन। अनि म एकछिन बागलुङतिर घुम्न पनि जानु पऱ्यो होइन, यहाँ छु चट्ट भारामा घुम्न पनि जानु पर्ला माथितिरसम्म। सो त्यही हो ल। अब भाइ कति बेला आउँछ, भाइ अब त्यही 3 बजे नै आउला, किनभने अब त्यसको स्कुल छ नि त। सो त्यो चाहिँ 3 बजे नै आउला। ल अब म यहाँ पकाउँछु, अनि त्यसपछि अझ खाने बेला पनि भेटौँला है त। ल सलराइड है, अहिले चाहिँ मैले खाना साना खानु लागेको है। टक्क लगाएर आयो पकायो, आफै हानिदिनु लागेको। अब यसले चाहिँ नखाने अरे, नखाएर नखाएर मलाई त मतलब भएन, आफू पेट पूजा गर्ने, अरूको भालो होइन। मिठो भयो। खान्छु। अनि सुगम यतै बागलुङ छन् अरे, तिनीलाई नि हल्का भेट्छु। अनि त्यसपछि अब अहिले सोचौँ ल। ल ल अब खानासाना खाएर अनि अहिले भेट्छु है त। ल सो राइट गाइज, अहिले चाहिँ म हिँड्न लागेको है सुगम थियौँ। सो बाइक चाहिँ यहाँ छ। अनि सो सुगम चाहिँ यहाँ माथि यो ठाउँतिर चाहिँ छन् अरे। सो त्यहाँ चाहिँ म जानुपर्ने छ। सुगमलाई यसो भेटेर यसो भेटघाट गरौँ भनेर आएको है। नि त्यही आएको रहेछ नि। अब एससी सकिएपछि चाहिँ 3 महिनामा केही गर्ने भनेर आयो होला नि, केही सिक्ने केही उस होला, कम्प्युटर क्लास केही होला। अनि त्यही भएर चाहिँ त्यहाँ बागलुङ आएको छन् तिनी। अनि सो म तिनलाई चाहिँ भेट्न हिँडिरहेको है। अनि सो त्यही हो, अब चाहिँ जान्छु अनि तिनलाई भेट्छु, अनि के हुन्छ त्यतै हेरौँला है। ल अब तिनसँग भेटेपछि चाहिँ म देखाउँछु है त तपाईँहरूलाई। ल सो राइट गाइज, अहिले चाहिँ हामीले भ्लगरलाई भेटिसक्यौँ, देख्न सक्नुहुन्छ। के छ
के छ यार?
कति भयो हामी नभेटेको?
ए कति भयो भयो
धेरै त भएको छैन। त्यही अस्ति नै क्रिकेट खेल्न जाने बेला भेटेको थियौँ क्या।
धेरै भयो नि त नि।
धेरै त धेरै भयो, 2-3 महिना।
अँ भयो त्यो
पानी पर्न लाग्यो, झन् कतै जाऊँ भनेको घुम्न, यसो कहीँ छैन ठाउँ।
जाम्न नि त जान त छन्।
कहाँ हो तिमी बस्ने?
म अस्ति त्यही नेपाल गेलीको भन्दा त्यतैबाट आएको। म यहाँ कम्प्युटर सिक्न आएको थिएँ। अनि नाइ
सिकिसक्यौ किन?
तिमी आऊ।
ए मैले बिगारिदिएँ भने त्यही भन्न खोजेको नि तिमीले,
होइन होइन भन्न खोजेको होइन, मतलब त्यही हो।
मतलब त्यही हो कि जसरी इन्डाइरेक्टली भन्यौ।
अँ त्यही
ल सो त्यही हो। अब चाहिँ हामी कतै यसो घुम्न जाऊँ न त नि, पेट्रोल छ अरे अलिअलि होइन।
हो। धनी।
ए बाटोमा मैले पेट्रोल नै हालेको होइन,
ओहो
धेरै त छैन, त्यही नि यसो घुमौँ न अब आइसकेपछि। समात त
कहाँ जाने? पञ्चकोट जाने?
पञ्चकोट त धेरै टाढा लामो,
कहाँ जाने त नि?
अलि भ्यू पोइन्टतिर जाउँ न त, टाढा छ।
भ्यू पोइन्ट अस्ति मैले हालेको थिएँ एउटा भिडियो देखेको थियौ?
त्यो के अरे त्यो भाइरल छ नि त्यो, कति टाढा छ?
कति मिटर हाइटवाला? अँ त्यहाँ जाने हो। कति लाग्छ र जान हामीलाई धेरै लाग्यो 15 मिनट।
15।
अँ आउँदा त ओह्रालो।
अनि आउँदाखेरि त ओह्रालो छ। ल ल, यहाँ चाहिँ भ्लगर हुनुहुन्छ होइन, युट्युब च्यानलको नाम भनिदिनु।
राख्थ्यो है अभिषेक।
यहाँ तिमीलाई के अरे नाम?
ल सुगम रेग्मी ब्लग यस्तरी टक्क बोल्दा यस्तरी यस्तरी आउँछ लाइनमा त्यस्तरी।
ल ए अँ ल ल ल हो त ल जानु न त नि।
जाऊँ न, आऊ बस।
आऊ बस, कताबाट जाने हो? टक्क बाटो साटो देखाऊ होइन। ल भ्लग पनि हान।
खास यहाँबाट चाहिँ बाइक स्कुटी केही हाल्न त दिँदैन, तर सबैले हाल्छन् है। तिमीले अलि बेलुका बेलुका आएको भए त मैले पनि बाइक पाउँथेँ, अहिले त मैले पाउन्न। घर बाइक स्कुटी दुइटै हाल्ने।
कता जाने?
हिँडेन सिधै
ए त्यहाँ माथितिर पुरानो फिल्म हलतिर बस्थेँ, तर रमाइलो हुन्थ्यो त्यति बेला नि। केटाहरू थिए र अहिले त अब बिर्सिसक्यो होइन, सानैमा हो। ए यहाँ ए ल ल बस पार्क छ यहाँ चाहिँ नयाँ बागलुङ बस पार्क, बसै छैन तर फेरि।
यो चाहिँ नयाँ बस देखाइदियो, बसै छैन, बसै छैन।
ल अब चाहिँ आनन्दले जान्छौँ होइन माथि, त्यहाँ गएर तपाईँलाई बागलुङको भ्यू देखिन्छ नि होइन?
दामी देखिन्छ।
ल हो त्यही भ्यू देखिने ठाउँमै म हिँड्न लागेको होइन। जान्छौँ। अनि म चाहिँ भर्खरै खाना खाएर आएको, अब खाजा खानु पर्दैन कि होइन, अब खुवाए त खान्छु, त्यो ठुलो कुरो छैन होइन।
के अरे के अरे
ल ट्रक आयो, ट्रक ट्रक ए बाल भन्यो ल।
हाम्रो गाउँमा ट्रक आयो।
ए मा साइड लाइट ए केही के हुन्छ है। ल त्यही हो, अब चाहिँ माथि डाँडामा गएर अनि तपाईँहरूलाई म दामी दामी ठाउँ देखाउँछु होइन, दामी भ्यू देखाउँछु। सो त्यही हो, तपाईँहरूको लागि म हिँड्न लागेको, नत्र मलाई त त्यस्तो खासै थिएन होइन त नि।
ओ
ल भ्लगरको लाइफै त्यही त हो नि।
हो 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 हो।
ल त्यही हो, अब चाहिँ सुगमलाई म हस्तान्तरण। ओए कस्तो दामी भ्यू देखियो गाइज यार, यता हेर्नु त ल,
हिँड न माथिबाट झन्, हिजो कस्तो दामी हिमाल
यस्तो दामी देखिएछ ल। होइन मैले देख्न त देखेको पहिला नि, म पञ्चकोट गएको थिएँ एकचोटि अस्ति नै भयो शिवरात्रि कि केमा, त्यति बेला पनि दामी भ्यू देखेको थिएँ देख्न त यार। तर त्यति बेला मैले भ्लगै हानेको थिइनँ कि इक्जाम आउनु लाग्थ्यो। ल सो त्यही हो, अब चाहिँ हामी चट्टपारामा जानुपर्ने हुन्छ है त। ल अब सुगमलाई म फोन दिन्छु, सुगमले यता बाटो साटोको अलिअलि खिच्छन्, अनि त्यसपछि अनि माथि नै गएर भेटौँ है त। ल
हुन्छ, कस्तो रहेको छ। माथि आइसकेको छ है, देख्न सक्नुहुन्छ। पञ्चकोट चाहिँ ऊ माथि हो, तर हाम्रो खास यतापट्टि पर्छ है। सक्नुहुन्छ मकैबारी। मेरो आवाज चाहिँ क्लियर आएन होला। त्यहाँबाट यता माथि जाने, यतापट्टि पञ्चकोट जाने बाटैतिर हो कि। यता माथि गयो भने चाहिँ पञ्चकोट गइन्छ है, तर हामी चाहिँ अब यता जाने, यता आउँछ यता जानुपर्ने हुन्छ। अब
मिठो धारा रहेछ, पानी खाएर जाने।
ल पानी पिएर जाने कुरो आयो हाम्रो चाहिँ यहाँ। पञ्चकोट चाहिँ अलि यतापट्टि हो, अलि देखेन।
मेरो फोन मेरै फोनबाट हो।
ल ए
ल सो अब चाहिँ हामी यहाँ पानी सानी खानुपर्ने हुन्छ। सो गाउँ जस्तो गाउँको जस्तो भाइब्स रहेछ, हुन त गाउँ नै त हो होइन। यहाँ चाहिँ पानी सानी खाइदिनु पऱ्यो। कस्तो मुते चाहिँ यहाँ आएको र चलाउनु त नि रौ। के अरे मैले अस्ति यो फेरेँ, यता हेर न साइड कभर यो फेरेको पनि यो नयाँ छ। अनि यहाँ फुटेको थियो नि मेरो ब्रेकिङ लाइट थियो यहाँ थियो, यो नयाँ फेरिदिएँ। अनि यहाँ आएको ओरिजिनल मोबिल यताउता। लु
नयाँ नयाँ हालेछौ त।
ल सो अब चाहिँ यिनले चलाउँछ नि यस्तो होइन।
रुकाइ रुका
सो त्यही हो, अरू चाहिँ के भन्नु। ल त्यो बटार्नु पर्दैन है मेरो भन्नाले स्टार्ट गर्ने बेला त त्यस्तो दिन पर्दैन।
छोइ हुन्छ।
ल सो अब चाहिँ हामी चट्टपारामा जानुपर्ने हुन्छ, दुई गियरमा हो क्या हो।
अहिले चाहिँ यहाँ यिनले चलाउँदैछन् होइन, यसो देख्न सक्नुहुन्छ चट्ट पारामा होइन। म चाहिँ यहाँ पछाडि बसिरहेको छु। गयो अझै टाढा हो,
आइयो अब हिँड्न पर्छ कि
हिँडौँ क्या के छ र। तर यार मेरो यो बाइकमा हिँडिराख्ने बानी भएको है, हिँड्नै सक्दिनँ भने कस्तो अब स्यास्या हुन्छ क्या त्यस्तो, किनभने अब धेरै भयो नि त बाइकमा हिँड्न लागेको, अनि यति कहीँ नै हिँड्ने होइन, अनि त्यही भएर अलिक कस्तो गाह्रो लाउँछ क्या मलाई फेरि आजकल होइन। सो त्यही हो, अरू चाहिँ के भन्नु छ र होइन। चट्ट पारामा जाँदैछौँ, बाटो चाहिँ हिलो रहेछ। हो स्याबास। ए रनमती धन्नै ठोकेका यार।
नडराउ न।
यही हो। ए ठिक छ। सो ठाउँ चाहिँ दामी रहेछ गाइस, देख्न सक्नुहुन्छ है, यस्तो दामी रहेछ। हामी चाहिँ उता बाइक राखिसक्यौँ, अनि अहिले चाहिँ यति हिँडेको है, हिँड्नु पनि पर्छ। साधन छ भनेर अहिले हिँड्ने है, पछि त साधनै नभइदिने अरे क्या, डेन्जर हिँड्नुपर्ने क्या अब, त्यस्तो दिन नै आउँछ होइन।
होइन
तर नआउला नि केटा, पोखरा गएपछि अब बाइक साइक हुन्न, पोखरा जाँदाखेरि चाहिँ बाइक लान्न होइन, केटाहरू छन् ढुक्क हो।
ए कला होइन
एक कल हाने स्कुटर ड्याक्क, स्कुटर बाइक।
कुन
अनि सो त्यही हो। यहाँ चाहिँ यिनी छन् जैमिनी नगरपालिका बागलुङ अरे, कहाँको?
रनिङमा पाएको हुन्छ। अस्ति रनिङ थियो त बिचखेर त्यतिखेरको हो नि त।
ए हो र, ल ठिक छ। अनि सो त्यही हो है। अनि भाइ चाहिँ स्कुलबाट निस्किन्छ, अनि त्यसपछि चाहिँ अनि भाइलाई लिएर चाहिँ जानुपर्ने हुन्छ। अघि आउँदा चाहिँ चेकिङ थियो त्यहाँ, अब जाँदा चाहिँ नहोला नि होप है। अनि सो
लाइसेन्स बिना बाइक चलाइरहेको थिएन लाइसेन्स।
ए बाल भएर
यो हेर्दा चाहिँ पाङ्ग्राङको हेर्दा मलाई त्यस्तै त्यस्तै खालको छ हेर न अलिकति।
अघि होइन कस्तो अलिअलि गऱ्यो टक्क होइन, म्याचिङ म्याचिङ। तर तिमीले हामीलाई त्यस्तो भन्न खोजेको होइन, त्यस्तो भनेको होइन, यो घर देखेर भनेको कि तिमीले हामीलाई होइन।
होइन क्या यो होइन क्या यो भाइ यो
ठिक छ, केही भएन।
बढी बढी भन्छ कि भाइ। अनि हामी चाहिँ जान लागिसकेका छौँ, तर अभिषेकले आज खै मलाई साथी तिमीलाई भनेर के गिफ्ट ल्याइदिएछु भन्थ्यो के खै असममा दिए
गिफ्ट त अहिले कुनामा होइन त,
त्यही के भन्दै थियो के अरे।
त्यही भएर यस्ता ठाउँमा लिएर आएको कि तिमीलाई।
यो चाहिँ अभिषेकले हाल्दैन नि त आमालाई नहाल। अस्ति के हालेको त नि क्रिसको,
हालिहाल्यो अब यो पछि एडिट गर्छु भनेको त फेरि बिर्सियो के।
क्रिसको यिनले कस्तो कस्तो पार्ट हाल्दै थियो यार। यिनी भनेको खराब मान्छे हुन्।
तिमीलाई मतलब छैन, मलाई त झन् के मतलब हुन्छ।
हामी चाहिँ ऊ यही बाटो हो आएको चाहिँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ अलिकति ल्यान्डस्लाइड भइरहेको छ।
जाने बेला चाहिँ पुरै न्युट्रलमा जानुपर्छ, तेल बचाउ भन्नु,
किन हो न्युट्रलमा
तेल बचाउ अभियान भन्नु पऱ्यो नि।
गरिब यस्ताले बाइक लिएर हिँड्छन् न लाइसेन्स छ, अझ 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 जुत्ता अझ अझ जुत्ता लगाइराखेन यस्ता।
ए भाइ है
त्यही अब हामी चाहिँ आउनु लागिसकेका छौँ। अब त्यहीँ गएर भेटौँ।
सो राइट गाइज, अहिले चाहिँ हामी यहाँ यो के डाँडा अरे
ऊ त्यहाँ देखिन्छ, ऊ त्यहाँ लेखेको
यो छोड्दै के हो थाहा भएन, पढ्नै जाउला, त्यो लामो लामो रहेछ। आउन यहाँ माथि, म सबै तपाईँहरूलाई यहीँ आएर देखाउँछु है त दामी पारामा। सो देख्न सक्नुहुन्छ गाइज है, चट्ट पारामा यो चाहिँ बागलुङको भ्यू होइन। सो यस्तो दामी छ गाइज, देख्न सक्नुहुन्छ। म चाहिँ जोस खतरा लाग्यो मलाई चाहिँ होइन। देख्न सक्नुहुन्छ यहाँ चाहिँ यस्तो बस्ने सस्ने ठाउँ रहेछ यताउता, ठिकै हो, व्यवस्थित नै रहेछ। अनि सो ऊ यहाँ चाहिँ यो चाहिँ आर्मी क्याम्प हो कि के हो?
त्यही हो क्या, अहिले कति ठुलो देखिन्छ अन्त मैले।
आर्मी क्याम्प हेलिप्याड नै रहेछ त्यहाँ। अनि यहाँ चाहिँ पुलहरू छ।
अन्त ऊ त्यहाँ देखियो नि अलिकति उति पछाडि, हो त्यो चाहिँ थ्री स्टार रेस्टुरेन्ट
त्यो अघि मैले तिमीलाई देखाएको?
हो त्यो। अनि यताको साइडको चाहिँ मल हो बन्द हो।
ए अँ। सो यस्तो छ, यहाँ चाहिँ पुल एउटा दुईवटा तिनवटा पुल चाहिँ यहाँबाट देखिँदो रहेछ। त्यो दामी छ ठाउँ, देख्न सक्नुहुन्छ है। अब हामी जानुपर्ने हुन्छ है। अब त्यही एकछिन बस्यो, हावासावा खाइयो चट्ट होइन। यस्तो गर्मी थियो तल बजारमा, अलिअलि गर्मी थियो नि त।
गर्मी
अनि सो अहिले चाहिँ यहाँ शीतल भयो होइन। अनि देख्न सक्नुहुन्छ भ्यू यस्तो दामी छ, यिनी यता छन्।
मलाई त जाडै भयो।
अनि सो के त्यस्तो उस भयो। अनि सो अब चाहिँ हामी फर्किनु पर्ने हुन्छ है। बाइक चाहिँ हामीले उतै राखेका छौँ, तपाईँहरूलाई थाहा नै होला। ल अब चाहिँ हामी जान्छौँ। कस्तो दामी रुख रहेछ यार, किरेको थियो नि यसले उता, यता हेर्न मतिर।
यहाँबाट हिँड्न लागिसकेका छौँ है। सन राइडर चाहिँ देख्न सक्नुहुन्छ बाटोको हालत। अभिषेक दादाले के बाटो पार गराउनुहुन्छ? वा दादाले दामी चलाउनु भएको छ। अभिषेक उहिले हाल्देऊ। मजाक गरेको त साँच्चै हुन्छ अभिषेकले उहिले हाल्देऊ। अभिषेक या या उहिले। अभिषेकले चाहिँ बाइक दियोस् राम्रै चलाउने भइसकेछन् है।
मैले तिमीले अन्त पहिल्यै चलाउने भइसकेको थिएँ राम्रो।
म त कहाँ बाइक पाउँछु नि तिमीले जस्तो, तिमीले त पोल्छ
होइन चलाउने भइसक्यो त भन्छौ त, अनि पहिले होइन तिम्रो थाहा भएको।
होइन भन्नाले भइसकेछौ भन्नाले
यार यो ढुङ्गा तिम्रो धन्नै पार्नु छ यार।
के अरे के ढुङ्गा गएको थियो र तिमी? म त हेरिनँ कहाँ।
तिम्रो त ढुङ्गा झन्डै ढुङ्गा न
तिमीलाई केही भएर भयो बाइकलाई चाहिँ केही कसैलाई के बनाउँदिनँ मैले बनाउनु चाहिँ।
बाइकलाई केही भन त्यो ठिक छ ठिक छ, त्यस्तो हुन्छ है कहिले काहीँ बाइक चलाउनु।
ए यसो अलिअलि अलिअलि भइहाल्छ। अनि त्यही हो, अभिषेकलाई चाहिँ बाइक चलाइराखेका छन्, म चाहिँ अभिषेकको पछि पछि राखेको छु। अभिषेकलाई चाहिँ राम्रो चलाइराखेको छ, मैले अभिषेकको भ्लग बनाउँदै तारिफ गरिराखेको छु। चाहिँ तेल बचाउ हान्नलाई स्टार्ट बन्द गरिराखेका छन्, देख्न सक्नुहुन्छ बचाउ अभियान चलिराखेको छ।
के गर्नु हामी दिन दुखी के भन्छन्, दिन दुखी हो कि के भन्छन्,
अब त्यहाँसम्म जान्छु जान्छु, जा जा।
नहालेर पनि लानु पऱ्यो नि यार, तेल त बचाउनु पऱ्यो नि। ल
गइसकेको छ अभिषेकको बाइक साई। ऊ त्यहाँ हो, अहिले हामी गएको चाहिँ त्यो ठाउँमा हो। त्यता जान मिल्छ, त्यताबाट अलिक बाटो खराब छ।
अनि उहिलेदेखि यतैबाट गरेछ नि है,
होइन गएको त्यताबाट जानु अलिक लास्टै खराब छ।
किन त्यहीबाट गरेछ नि गएको बाइक यस्तो मुखो थियो नि त
त्यो त फर्काएर राख्नु नि त पायो नि त।
होइन। मलाई अलिक त्यस्तै लाग्यो है।
अभिषेकले हात छोडिसकेका छन्, अब अभिषेकले मलाई लोटाउने छन्। तर मैले यार पहिला सोध्थेँ क्या बाइक कसरी हात छोड्छ होला, ह्यान्डल मोडिहाल्छ होला सोध्थेँ। अहिले त मैले छोडिदिन्छु, बाइक खुट्टाले कन्ट्रोल हानिन्छ।
हो त नि है, हो त होइन। त्यो सुरु सुरुमा त्यस्तै हुँदो रहेछ। मलाई नि कहाँ यार टाइमिङ मिलाउनु नआएर कस्तो गाह्रो हुन्थ्यो। अब गियर चेन्ज हान्ने बेला यो कुरो समात्न पर्ने है, कुरो समातेर गियर चेन्ज हान्दाखेरि त्यो उकाला मलाई बाइक रोकिने, रोकिएपछि पिकअप उठाउन गाह्रो हुने। ए म त आउँदै थिएँ क्या सुरुमा त 220, अनि त्यही माथि हाइटले नपुग्ने।
तिमीले त अझ नयाँ के चलाउन अलिअलि जान्दा जान्दै T20 किनेका हौ क्या।
अँ है हामी त्यो
यो अहिले माथि गएको थियौँ, अब चाहिँ हामी तल फर्किएको छ भनिराखेका छन्। अभिषेक राइडर आफ्नो पेटमा चलाउनु होला।
सो राइट गाइज, अझै हामी यहाँ चटपट खान आइरहेको छौँ। अनि यिनी चाहिँ यता छन्, दाइले चाहिँ त्यहाँ चटपट सटपट बनाउँदै हुनुहुन्छ होइन।
म राम्रो त देखियो
अह देखिएन हौ। अनि सो त्यही हो है, चटपट सटपट खान्छौँ। अनि त्यसपछि चाहिँ हामी जानुपर्ने हुन्छ, छुट्टिनु पर्ने हुन्छ होइन।
छुट्टी बस्ने
डिभोर्स हानिदिने यहाँ। ल सो त्यही हो, अब चटपट सटपट आएपछि चाहिँ भेटौँला है त। ल ल दाइले चटपट चाहिँ ल्याइदिइसक्नु भयो होइन, चट्ट पारामा।
यार यार मत करो।
अब केही भनिदिनु दाइ, केही भनिदिनु दाइहरू लजाउनु हुँदो रहेछ है। ल चट्ट पारामा खानु पर्ने हुन्छ। मिठो बनाउनु
म तिमीलाई कहाँबाट यहाँ लिएर आएको दाइ?
मिठो
मैले लिएर आएको दाइ।
अँ हो। दामी यार, अलिकति थोरै रहेछ यार।
घर बनाएर जस्तो माने हो क्या, बुझे बुझा हालेर।
कोही गम्भीर भयो।
तर घर बनाउँदा यस्तो स्वाद किन हुन्न? मुखमा पानी आयो भाइ, पनि आओस्।
आउँछ नि त्यो जा, तिमीहरू पनि गएर खाएर आइज अहिले।
लड्छु रसो चाहिँ हो। अब यो खान्छ नखान्छ ए चटपट चटपट खान्छौँ।
खाना खान लाग्यो आफूले माथिचोटि।
अनि यिनलाई त्यहाँ छोडेर अनि त्यसपछि म जान्छु। फोनमा चार्ज पनि छैन।
मलाई छोड्छन् अरे,
त्यही त हो नि।
मलाई छोड्ने सँगै लिएर जान्छु जामगाउँ भन्ने नाम के अरे
ए अब पढ्न आएको मान्छे अनि के सिक्न आएको मान्छेलाई के लैजानु
भन्न पनि सक्छौ कि तिम्रो जाम सुगम अहिले
दाइ पानी ल्याइदिनु न।
मेरो कुरो इग्नोर अरे।
ल अब अहिले भेटौँ है त। ल सो हाम्रो यहाँ पानीपुरी पनि आइसक्यो है।
मेरो पैसा खै, पैसा मैले क्युआरमा हालिदिएको 100 रुपियाँ, 100 रुपियाँ हालिदिएको क्युआरमा, 100 रुपियाँ हालिदिएको, 100 रुपियाँ हालिदिएको तिमीले 1 रुपियाँ फिर्ता नि अर्को मलाई फेरि।
ल ल ल 100 रुपियाँ 50 रुपियाँ 51 रुपियाँ म स्टेटमेन्ट नै देखाइदिन्छु। ल पानी हाल न।
कहाँ कस्तो बोलेका हो यार तिमी, लास्टै छाडा बोल्दो रहेछ।
भाइ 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 भाइ
मिठो रहेछ त, मेरो पैसाको खाएर होला।
चटपट यहाँभन्दा पनि मिठो थियो। मेरो पैसाको भएर होला। त्यो पानी हालेर खाइदिनु कस्तो हुन्छ, कस्तो हुन्छ होला।
अलिकति विचार गरौँ ल, अहिले केही खा
तिनवटा लडाइँ त हुन्न नि।
खै
हाल नि त नि, हाल न। लडाइँ भयो भने तनाव हुन्छ नि होइन, एउटा पानीपुरीको लागि।
त्यो भए पनि म तिमीलाई पिटिहाल्छु।
पानी पनि खाइदियो यार। ल ल अब चाहिँ हामी चट्ट पारामा जानुपर्ने हुन्छ। अब त्यो गएर भेट्छु त, मेरो फोनमा चार्ज छैन। ल अब चाहिँ हामी छुट्टिनु पर्ने हुन्छ। यिनलाई चाहिँ म अब बिदाई गर्दैछु है। ल राम्रोसँग जाऊ, राम्रोसँग पढ है, पढ सिक।
पढ। हस् त।
अनि सो अब चाहिँ म पनि जानुपर्ने हुन्छ। यही हो तिमी?
अँ
ए ल ल अब
त्यस्तो गर्न पाइन्न बाटो बाटोमा भिडियो बनाउन।
हस् हस्, अबदेखि नबनाउँला नि त होइन। ल
यताबाट यहाँबाट जाऊ अनि यहाँबाट गएर कुन्छौ तिमी।
चिन्यौ चिन्यौ ल
ल
मसँग म माथि खुट्टा प्रहार भयो। ल ल राम्रोसँग बस है।
राम्ररी जाऊ। अब गाउँतिर म छैन, गाउँतिर म छैन हेर्दै गाउँ।
अब गाउँतिर आएपछि भेटौँ ल।
अब तिमी एक हप्ता जान्छौ, म आउन पनि सक्छु, एक हप्ता बस्दैन।
ल
आउन पर्यो भने म तिमीलाई बोलाउँछु फलगाछसम्म।
म आउन्न। ल है त।
ल गएँ म। ल।
ल अब म पनि जानुपर्ने हुन्छ ल है। सो राइट गाइज, अहिले चाहिँ मैले यहाँ भाइलाई लिएर आइसकेँ। भाइले चाहिँ त्यहाँ खाँदैछ, के अरे चाउचाउ खाँदैछ। अनि दिदी चाहिँ त्यो अर्को भाइलाई लिन जानुभएको छ। अनि सो अब यसले खाजा खाएपछि चाहिँ अनि जानुपर्ने हुन्छ। के खाएको नि? के अरे के भन्छन् अरे? ल छिटछिट खा, अनि जानुपर्ने हुन्छ। सो त्यही हो ल। अब जाने बेलामा भेटौँ ल। ल छोडेर जानुपर्छ क्या तँलाई यहीँ? रोएर के हुन्छ र मलाई?
यता होला नि।
जान आत्तिएको खुब।
बस यहाँ।
ल अब चाहिँ मलाई च्याप्प समाते यस्तरी।
सर्वसम्म त दादालाई त गर्मी भयो भने गर्मी भयो भन है, रोक्दै रोक्दै लानु है भाइ।
ल अब चाहिँ चट्ट पारामा जानुपर्ने हुन्छ। ल हुन्छ ल ल अब आरामले जान्छौँ।
ल जाऊ है।
ल दिदी यहाँ हुनुहुन्छ। ल अब चाहिँ हामी जानुपर्ने हुन्छ है त। ल अहिले चाहिँ हामी यहाँ बडगाउँ आइसक्यौँ होइन। अनि सो वहाँबाट चाहिँ 3:55मा हिँडेको, यहाँ चाहिँ 4:25मा आइसकेको छौँ होइन। सो 30 मिनट लाग्यो चाहिँ यहाँ आउन। ल अब चाहिँ धेरै छैन, अब चाहिँ फल्यास जान्छु, फल्यासबाट चाहिँ टक्क घर जानुपर्ने हुन्छ। सो त्यही हो, यहाँ चाहिँ भाइ बसिरहेको छ है, यता निदाइसक्यो क्या है, के छ सुतिराखेको नि।
काला यता हेर्दै उतै।
ल अब चाहिँ चट्ट पारामा जान्छौँ भाइ। ल अब उतै गएर भेटौँ ल। ल राइट गाइज, अहिले चाहिँ हामी फलेवास आइसक्यौँ। फलेवास भन्दा यता आइसक्यौँ कुर्गा अहिले चाहिँ। अनि सो अब चाहिँ धेरै लाग्दैन जान चाहिँ होइन। सो त्यही हो, 5 बजेको भित्रमा चाहिँ म घर पुग्छु होइन। ल त्यही हो, अब आनन्दले गइन्छ होइन।
उतै गएर भेटौँ है त। ल फाइनली हामी चाहिँ घर आइसक्यो। ल कस्तो लाग्यो त नि, कस्तो महसुस भयो यत्रो दिनपछि गाउँ आउँदा? हाँ ओ
राम्रो भन, राम्रो भन न।
ल सो फाइनली हामी घर चाहिँ आइसक्यो। सो 5 अझै बजे होइन होला, 5। ल अब चाहिँ बल खेल्न जानुपर्ने हुन्छ। सो त्यही हो। ल अब हामी बल खेल्न जान्छौँ। सो राइट गाइज, अहिले चाहिँ म घर आइसकेँ होइन। अनि अहिले चाहिँ म यहाँ भ्लग एडिट गर्दै थिएँ, अनि लास्ट पार्ट चाहिँ बनाएको रहेन रहेछु। अनि सो लास्ट पार्ट बनाउनु लागिरहेको छु होइन। सो त्यही हो, दामी रमाइलो भयो बागलुङको राइड होइन। मस्त सुगमसँग पनि भेटियो। सुगमको च्यानललाई पनि सबैले सब्सक्राइब गरिदिनु होला। अनि सो दामी थियो ठाउँ। अनि भाइलाई पनि लिएर आइसक्यो। अनि सो भाइलाई चाहिँ अब पछि लगेर छोडिदिनु पर्ने हुन्छ, पसिनै पसिना भयो है, गर्मी छ नि त। अनि सो भ्लग एडिट गर्दैछु मैले चाहिँ होइन। अनि सो यो भिडियो चाहिँ यहीँसम्म भिडियो हेर्नुभएको छ भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर अल नोटिफिकेसन बटनमा अलमा सेट गर्न नबिर्सनु होला। त्यही भन्न चाहन्छु। Bye bye guys.